कर्णाली प्रदेशका 10 जिल्लाहरूको 79 गाउँपालिकामा 79वटा पालिकामा हामीले पाठ्यपुस्तक यो कर्णाली प्रदेशबाट पुर्याउनु पर्नेमा गोदाम अभावका कारण र अब विविध कारणका कारणले गर्दाखेरि पश्चिम रुकुम, सल्यान र डोल्पा जिल्लामा नेपालगञ्जबाट वितरण हुने पाठ्यपुस्तक वितरण हुने। हुम्लाका 7वटा पालिकामध्ये 5वटा पालिकामा प्रादेशिक कार्यालय सुर्खेतबाट जाने, 2वटा पालिकामा चाहिँ प्रादेशिक कार्यालय नेपालगञ्जबाट जाने व्यवस्था छ। अब तथ्याङ्कगत हिसाबमा प्रादेशिक कार्यालय सुर्खेतबाट पाठ्यपुस्तकहरू 60% पाठ्यपुस्तकहरू वितरण भइसकेको अवस्था छ। जिल्लागत तथ्याङ्कको हिसाबले हेर्नुहुन्छ भने सुर्खेतमा सूचना प्रकाशित गरेरै 2079 2 महिना 9 गते भनेपछि जेठ 9 गतेदेखि हामीले पाठ्यपुस्तक वितरण गरेका छौँ। हुम्ला जिल्लाको सार्केघाट, खार्पुनाथ अनि त्यसपछि चङ्खेलीमा किताब गइसकेको छ। यहाँबाट सुर्खेतबाट बिल काटेर यहाँबाट गइसकेको छ। अब बाटोमा कता चाहिँ के छ अब त्यो मलाई थाहा भएन। अन्य जिल्लागत तथ्याङ्कमा हिसाबले हेर्नुहुन्छ भने मैले तथ्याङ्कहरू प्रस्तुत गर्छु। डोल्पा जिल्लामा हिउँदको सिजनमा हिउँदको पढाइ हुने भयो हुनाले चैत महिनामै वितरण गर्ने व्यवस्था थियो। त्यसमा भएर हुम्लामा पालिकाहरू त मलाई त्यति याद भएन। डोल्पा जिल्लाको पालिकामा एउटा जगदुल्ला पालिकामा चाहिँ प्रादेशिक कार्यालय सुर्खेतबाट त्यो जिल्ला पालिकाको विद्यार्थी तथ्याङ्क अनुसार पाठ्यपुस्तक गइसकेको छ 4 देखि 10 सम्मको है। अनि अरू भन्नुहुन्छ भने जस्तै हुम्ला जिल्लाको लागि मैले यसभन्दा अगाडि प्रस्ट्याइसकेँ, 5वटा पालिकाको प्रादेशिक कार्यालय सुर्खेतबाट जान्छ, 2टा पालिकाको प्रादेशिक कार्यालय नेपालगञ्जबाट जाने व्यवस्था छ। अब जिल्लागत तथ्याङ्क भन्नुहुन्छ भने डोल्पा र हुम्ला भयो, हुम्लापछि मुगु भयो। मुगुमा मैले छायानाथ रारामा पालिकामा उहाँको मेयर साहबसँग मैले कुराकानी गरेर तपाईँहरूको पाठ्यपुस्तक सधैँ समस्या भयो, त्यहाँका विद्यार्थीहरू टिचरहरू यहाँ सुर्खेतमा आएर पाठ्यपुस्तक किन्ने अवस्था आयो, त्यसको कारणले गर्दाखेरि चाँडो व्यवस्था गर्नु पर्यो भनेर भन्दा त्यहाँको जयलक्ष्मी पुस्तक भण्डारलाई 4 कक्षादेखि 10 कक्षासम्मको पुरा सेट किताब बिल काटेको आज 10 गतेको दिन बिल काटेको आज लगभग 6-7 दिन भइसक्यो। उहाँ किताब उठाउन र ब्याङ्कमा पैसा जम्मा पनि गर्न आउनुभएको छैन। खत्याड गाउँपालिका त्यहाँ 4वटा पालिका छ, 4वटा पालिकामध्ये 4वटै आफ्नै पालिकाको एजेन्टहरू नियुक्त गरिएको छ। ती एजेन्टहरूलाई आफ्नो आफ्नो पालिकाको विद्यार्थी तथ्याङ्क अनुसार पाठ्यपुस्तक उपलब्ध गराइएछ। उसको मुगु रारा छायानाथ पालिकाको पाठ्यपुस्तक चाहिँ हामीले बिल काटेर स्टोरबाट इन्ट्री गरेर गरिसक्यौँ सबै। अब अन्यको लागि 700देखि 900को हाराहारीमा पाठ्यपुस्तक उपलब्ध गराउनु पर्ने व्यवस्था हुन्छ, त्यो हामीसँग स्टक छ, स्टक रहेको व्यवस्थामा छ। अब आयो हिमाली जिल्ला, जुम्ला जिल्लामा 8वटा पालिका छ। 8वटा पालिकाको विद्यार्थी सङ्ख्या 25देखि 2700 जान्छ। त्यहाँ लगभग 2000देखि 2200 किताब सेट किताब यसअघि चैत महिनामा नै उपलब्ध गराएर वितरण भइसकेको छ। गणित 9 कक्षाको गणित किताब जान बाँकी छ, त्यो किताब लगभग 500-700 सेट जति थान जति गइसकेको छ सेट जति। अब बाँकी 1500-1600 सेट गणित 9को गणित मात्र जान बाँकी छ, अरू पुरा सेटमा किताब गइसकेको छ। कालीकोटमा 9वटा पालिका छ। 9वटा पालिकाको विद्यार्थी तथ्याङ्क लगभग 4,000देखि 4500सम्म 4500सँग विद्यार्थी सेटको हिसाब छ। त्यहाँ विद्यार्थी सङ्ख्या धेरै भए तापनि 3500देखि 4000 सेट पाठ्यपुस्तक वितरण हुन्छ प्रादेशिक कार्यालय सुर्खेतबाट। हाल मैले 2500 सेट, 2500 होइन 2700को सेटको हाराहारीमा 8 कक्षाको स्वास्थ्य शारीरिक किताब बाहेक अरू जम्मै किताब सेटमा पुर्याइदिएको छु। 8 कक्षाको स्वास्थ्य शारीरिक किताब म कहाँ उपलब्ध नभएको हुनाले त्यो स्वास्थ्य शारीरिक किताब चाहिँ त्यही पनि मैले जनकपुर प्रादेशिक कार्यालय जनकपुरबाट 1300 थान किताब ल्याएर कालीकोटमा 200-300 थान जति किताबहरू यसो पढाउनु होला यो किताब पनि भनेर दिएको अवस्था छ। जाजरकोट जिल्लाको समग्र हेर्दाखेरि 5500देखि जाजरकोटमा 5500देखि 5500 सेट किताबको 5500 सेटको किताबको सरकारी तथ्याङ्क छ। त्यसमा 5500 सेटको सरकारी तथ्याङ्क भए पनि 4500देखि 5000 सेटको किताब जाने अवस्था बिक्री भएको छ। 5000 भन्दा माथि जाँदैन, 4500-4600 सेट किताब जाजरकोटमा बिक्री हुन्छ। तर जाजरकोट जिल्लामा मैले कम्तीमा पनि 3500 सेट, 3500 त भन्नु सक्दैन, 3000देखि 3200 सेट किताब मैले त्यसरी तथ्याङ्क त हेरिनँ। त्यो यसो हेर्दाखेरि 3200 सेटको किताबहरू केही 6 कक्षा र 8 कक्षाको केही किताब सेट पुगेका छैनन्। 6 कक्षा र 8 कक्षाको किताब चाहिँ अलिकति पुगेका छैन।
सेटमा पुर्याएको छैन। अरू जम्मै किताब सेटमा मैले 3000 देखि 3200 सेटको किताबको हिसाबले मैले जाजरकोट जिल्लामा आजका मितिसम्म पठाइसकेको छु। दुई चारजना व्यापारीहरू जाजरकोटको यहाँ हुनुहुन्छ, उहाँहरूलाई किताब अलिकति सेट नपुगेको हुनाले गर्नुभएको छ। त्यस्तो 400-500 सेटको किताबहरूको डिमान्ड आइरहेछ, उहाँलाई मैले किताब दिने क्रममा छु। दैलेख जिल्लाको तथ्याङ्क हेर्दा नर्मल्ली 6000 सेटमा पाठ्यपुस्तकहरू दैलेख जिल्लामा जान्छ। 4000को सेटमा पाठ्यपुस्तक मैले पुर्याइसकेको छु र कमसेकम 1500 देखि 2000 सम्मको पाठ्यपुस्तकहरू अलि म कहाँ स्टक नभए हुनाले त्यस्तो भएको छ। अब वितरण प्रणाली होला, जेठ 9 गतेदेखि वितरण सुरु भएको। दैलेख जिल्लालाई मैले 12 गते पाठ्यपुस्तक वितरण गरेको छु। 12-13 गतेतिर अब पाठ्यपुस्तकहरू विद्यार्थीहरूको जाँदै होला। यो निर्वाचनको कारणले गर्दाखेरि मैले निर्वाचन पूर्व नै पाठ्यपुस्तक वितरण गर्नुपर्ने हो। निर्वाचनको कारणले गर्दाखेरि के अब हाम्रो कार्यालयको एउटा जिम्मेवारीका कारण, जिम्मेवारी मतपत्र छाप्ने जस्ता जिम्मेवारीका कारणले गर्दाखेरि यो निर्वाचन पूर्व अगाडि नै भएको भए निर्वाचन अगाडि नै पाठ्यपुस्तक पुग्थ्यो होला सायद। अब निर्वाचन पछाडि बिक्री खोलेको कारणले गर्दाखेरि गर्न अलिक ढिला हुन गयो होला। हाल मैले सुर्खेत जिल्लालाई 4000 सेट किताब डिस्ट्रिब्युट गरेको छु। बाँकी किताब 4500 किताब चाहिँ सुर्खेत जिल्लालाई अभावै देखिन्छ। सुर्खेत जिल्ला, सुगम जिल्लालाई मैले पानी पर्दा, वर्षायाम हुँदा जुनसुकै अवस्थामा पनि मैले पुर्याउन सक्ने अवस्था हुन्छ। तर हिमाली जिल्ला हुम्ला, डोल्पा, कालीकोट जस्ता विकट जिल्लाहरूमा मैले वर्षायाम सुरु भएर पानी अत्याधिक भारी वर्षाको कारणले गर्दाखेरि त्यो समयमा पाठ्यपुस्तक पुग्न सक्दैन। त्यो कारणले गर्दाखेरि सुर्खेत जिल्लालाई अब एक महिनासम्म पाठ्यपुस्तक पुर्याउन सकिन्छ, छाप्न सकिन्छ भनेर मेरो श्रीमान प्रबन्ध सञ्चालकज्यूबाट मलाई सञ्चार माध्यम लगायत म कहाँ त्यस्तो आदेश भनौँ न, अब त्यस्तो जानकारी मलाई प्राप्त भएको कारणले गर्दा एक महिनाभित्र अथवा 15 दिनभित्र सुर्खेत जिल्लालाई दिन सकिने भयो। अरू जिल्लाको लागि हिमाली जिल्लाहरूलाई दिने भएको हुनाले सुर्खेत जिल्लाको केही किताबहरू पनि हिमाली जिल्लालाई पठाइएको अवस्था छ। कहाँ लगभग 60% पाठ्यपुस्तक आएको थियो पोहोर सालको बिक्रीको। 60% पाठ्यपुस्तकहरू लगभग 40 देखि 50% जति पाठ्यपुस्तकहरू मैले डिस्ट्रिब्युट गरेर होइन ढिलाइ हुनुको कारण त के हो भने चाहिँ निर्वाचनकै कारणले हो। खास भन्नु चाहिँ निर्वाचनभन्दा अगाडि बिक्री खोल्न हामीले सकेनौँ। निर्वाचनको कारणले गर्दाखेरि निर्वाचनको मतपत्रहरू पुर्याउने जिम्मा पनि हाम्रै थियो। निर्वाचनभन्दा अगाडि अब त्यस्तै परिस्थितिले गर्दाखेरि त्यस्तै हो, अलिकति पाठ्यपुस्तकहरू अब पेपरको कारणलेहरू भन्नुहुन्छ, के कारण हो, अब केन्द्रको कुरा त म सुर्खेतमा गएर बसेर भन्न सक्दिनँ। विद्यार्थीहरूले पाठ्यपुस्तकहरू उहाँहरूले अब श्रीमान प्रबन्ध सञ्चालकले सञ्चार माध्यमलाई भनिसक्नु भएको हो, एक महिनाभित्र म पुर्याउँछु भन्नुभएको छ, एक महिनाभित्र म कहाँ पाठ्यपुस्तक पुर्याउने भन्ने छ। अब मैले चाहिँ 24 घन्टा त भन्नु, 12 घन्टा 18 घन्टा खटेर पनि मेरा ग्राहक साथीहरूलाई, मेरा विद्यालयको प्यारा भाइ बहिनीहरूलाई, विद्यार्थीहरूलाई म एकदमै पुर्याउँछु। विगत वर्षमा मैले किताबको तथ्याङ्क त 100% चाहिँ जाँदै जाँदैन। हेर्नुहोस्, हामीले कार्यालयको, सरकारी कार्यालयको 100% जाने भनेको 75 देखि 80% पाठ्यपुस्तक बिक्री हुन्छ है। त्यो पाठ्यपुस्तकहरू विगतमा मैले कोरोना कालमा पनि मैले समयमा पुर्याएको छु। 79वटा गाउँपालिका छ भने 79वटा पालिकाको खाताको पैसा हाम्रो जनक शिक्षा सामग्री केन्द्रको खातामा राखिदिनुहोस्। हामी कार्यालय प्रमुखहरूले किताब पुर्याउन सकेनौँ भने हामी चाहिँ कारवाही, हामीलाई कारवाही गर्नुहोस् भन्छु म त। उहाँहरू के भन्नुहुन्छ भने पैसै हाल्दैनन् सर। मुगुकै कुरा गर्नुहोस्, मुगुमै कि विद्यालयले पैसै दिएको छैन, विद्यार्थी तथ्याङ्कको रजिस्टरै आएको छैन, पैसै हालेको छैनन्, हामीले हजुरको खातामा कसरी पैसा हालेर किन्ने, हजुरले उधारो मलाई हामीलाई दिनुहुन्न, उधारो किताब दिनुहुन्न, उधारो किताब नदिएपछि तपाईँलाई हुन्न अनि भनेर भन्नुभएको छ। बिल काटेको पनि, बिल काटेको छ, बिल काटेको पनि मैले पैसा किताब पैसा खातामा, मेरो खातामा पैसा जम्मा नभएर मैले किताब दिन सकेको छैन। मैले टोकन प्रणालीमा जो अगाडि बिहान 6 बजे आएर टोकन दिने होला, टोकन प्रणालीबाट गरेको छु। जस्तै सुर्खेतमा भन्नुहुन्छ भने मैले अल्फा स्टेसनरीको भन्नुहोस्, अल्फा स्टेसनरीले बिचरा उहाँहरूले कति बेच्नुहुन्छ, 4000 किताब सेटको लागि 3000 देखि 4000 किताब सधैँ बेच्नुहुन्छ, मैले दिन्थेँ। उहाँलाई मैले 1500 सेट किताब दिएको छु, किताब नभएर ल भन्नुपर्दा। अब उहाँलाई न्यू प्रभाती स्टेसनरीले 1500 बेच्नुहुन्थ्यो, लगभग 1000 दिएको छु है। अब त्यो कसरी भन्नु, अब पहिले उ गरेर अब उसले हाम्रो यो नवीन बुक्स भन्ने चाहिँ उदाहरण दिएको है, उदाहरणको लागि नवीन बुक्स भन्ने उसले लगभग 2000 सेट किताब बेच्थ्यो, उहाँलाई मैले 800 हो कि 900 किताब दिएको छु नभए हुनाले। अन्त 60% पाठ्यपुस्तक ऊ छ, त्यसमा पनि 60% पनि 8 कक्षा र 6 कक्षाको किताब त अझै 50% पनि ऊ छैन होला, 40% होला, 60% 6 र 8 को किताब छैन हेर्नुहोस् बजारमा। मैले स्पष्ट भन्नुपर्दा अन्य किताब चाहिँ हेर्नुहोस् भन्नुपर्दा 4, 7 र 9 को किताब चाहिँ पोहोर सालको बिक्रीको 4 को चाहिँ पुरै आएको छ हेर्नुहोस्, म स्पष्ट भन्छु। 4 कक्षा किताब मसँग अहिले पनि तपाईँहरूलाई कोही किताब पाएन भन्नुहुन्छ भने यही सञ्चार माध्यमबाट म हजुरलाई भन्न चाहन्छु, 4 कक्षा किताब मसँग छ। 7 कक्षा किताब पनि एउटा दुईवटा सेटहरू अलिकति कम छ, छन चाहिँ छ, कोही आउनुभयो भने दिन सकिन्छ। 9 कक्षा किताब अलिकति कम छ, त्यसमा पनि पर्सि बिहान मलाई प्रबन्ध सञ्चालकज्यूबाट पर्सि बिहान पठाउने भएको छ। आज गाडी लोड हुँदैछ, केन्द्रबाट एक गाडी किताब आउँदैछ। अनि त्यसले गर्दाखेरि अलिकति राहत होला। तर कर्णाली प्रदेशमा पाठ्यपुस्तकको असाध्यै धेरै अभावै छ भन्ने चाहिँ म स्वीकार्न चाहन्न हजुर है।